नमस्कार, यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार सन्ध्या शर्माबाट सुन्नुहोस्। पहिला मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज मुम्बईको जियो वर्ल्ड कन्भेन्सन सेन्टरमा पहिलो वर्ल्ड अडियो भिजुअल इन्टरटेनमेन्ट सम्मेलन वेब्सको उद्घाटन गर्नुभयो। पश्चिम बंगालका राज्यपाल डाक्टर सीबी आनन्द बोसले पूर्व शिक्षा मन्त्री पार्थ चटर्जी विरूद्धको मनी लन्ड्रिङ मामिलामा प्रवर्तन निर्देशनालयलाई अभियोजनको अनुमति दिनुभएको छ। आज अन्तर्राष्ट्रिय श्रमिक दिवस हो। यस अवसरमा दार्जीलिङ पहाड़ लगायत तराई डुवर्समा पनि श्रमिक दिवस भव्यताका साथ पालन गरियो। दार्जीलिङका सांसद राजु विष्टले गाउँ चलो अभियान अन्तर्गत दार्जीलिङको जवाहर बस्ती र पान्दम क्षेत्रको भ्रमण अवधि हर घर जल योजनामा गम्भीर अनियमितता र भ्रष्टाचार भएको आरोप लगाउनुहुँदै यस विषयमा केन्द्र सरकारलाई अवगत गराउने बताउनु भएको छ। कालेबुङ जिल्लाको 10 माइल अन्तर्गत 9 नम्बर वार्डमा भयावह आगलागी भएको छ र पश्चिम बंगाल माध्यमिक शिक्षा बोर्डले माध्यमिक परीक्षाको परिणाम भोलि घोषित गर्नेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज मुम्बईको जियो वर्ल्ड कन्भेन्सन सेन्टरमा पहिलो वर्ल्ड अडियो भिजुअल इन्टरटेनमेन्ट सम्मेलन वेब्सको उद्घाटन गर्नुभयो। वेब्स बजार पहलको सराहना गर्दै प्रधानमन्त्रीले यसले नवोन्मेषक र रचनाकारहरूलाई प्रोत्साहित गर्ने बताउनुभयो। प्रधानमन्त्री मोदीले वेब्स शिखर सम्मेलनमा भारतको रचनात्मक शक्ति वैश्विक मञ्चमा उजागर गर्ने बताउनु भएको छ। प्रधानमन्त्रीले भन्नुभयो, लाइभ इन्टरटेनमेन्ट उद्योग विशेष गरी लाइभ कन्सर्टमा पनि देशको विकासलाई अगाडि बढाउने अपार सम्भावना रहेको छ। श्री मोदीले भन्नुभयो, वर्तमानमा वैश्विक एनिमेशन बजार 430 अरब डलर भन्दा बढ़ीको छ र आगामी दशकमा यो दोब्बर हुने अनुमान गरिएको छ। उहाँले भन्नुभयो, भारतको एनिमेशन र ग्राफिक डिजाइन उद्योगको लागि वैश्विक मञ्चमा स्वयंलाई स्थापित गर्ने एक ठूलो अवसर हो। श्री मोदीले भन्नुभयो, भारत विश्वको तेस्रो सर्ववृहत अर्थव्यवस्था बनिने मार्गमा प्रयासरत छ र उसित विश्वको तेस्रो सबैभन्दा ठूलो स्टार्टअप सिस्टम छ। प्रधानमन्त्रीले भन्नुभयो, भारतीय फिल्महरू अब विश्वको हरेक कुनामा पुगिरहेका छन् र आज भारतीय फिल्महरू 100 भन्दा बढ़ी देशहरूमा प्रदर्शन भइरहेका छन्। पश्चिम बंगालका राज्यपाल डाक्टर सीभी आनन्द बोसले पूर्व शिक्षा मन्त्री पार्थ चटर्जी विरूद्धको मनी लन्ड्रिङ मामिलामा प्रवर्तन निर्देशनालयलाई अभियोजनको अनुमति दिनुभएको छ। यो विषय राज्य सरकारद्वारा सञ्चालित विद्यालयहरूमा प्राथमिक शिक्षकहरूको भर्तीसँग सम्बन्धित छ। यस विषयको जानकारी राजभवनका एक अधिकारीले आज दिएका हुन्। माध्यमिक विद्यालयहरूमा नियुक्तिहरूसँग सम्बन्धित कथित घोटालामा पार्थ चटर्जी विरूद्ध मुद्दा चलाउन राज्यपालले पहिलाबाट नै सीबीआईलाई अनुमति दिइसक्नु भएको छ। पार्थ चटर्जी तृणमूल कांग्रेसका विधायक हुन् र उनले बेहला पश्चिम विधानसभा क्षेत्रको प्रतिनिधित्व गर्छन्। यसका साथै राज्यपालले पश्चिम बंगाल प्राथमिक शिक्षा बोर्डका तत्कालीन अध्यक्ष मानिक भट्टाचार्य विरूद्ध मुद्दा चलाउन ईडीलाई अनुमति दिनुभएको छ। यो मामिला प्राथमिक शिक्षकहरूको भर्नामा भएको कथित अनियमिततासँग सम्बन्धित छ। उल्लेखनीय छ, पार्थ चटर्जीलाई करोड़ौं रूपियाँको प्राथमिक शिक्षक भर्ती घोटालामा संलग्न भएको आरोपमा ईडीले 2022मा पक्राउ गरेको थियो। उनले 2011 देखि 2021 सम्म राज्यको शिक्षा मन्त्रीको रूपमा काम गरेका थिए। डिसेम्बरमा कलकत्ता उच्च अदालतले उनलाई स्कूल नोकरी घोटाला मामिलामा जमानत दिन अस्वीकार गरेको थियो। श्रमिक दिवसको अवसरमा राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले श्रमिकहरूप्रति शुभकामना व्यक्त गर्नुभएको छ। उहाँले एक सोशल मीडिया पोस्टमा अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा म आफ्ना दाजुभाइ तथा दिदी बहिनीहरूप्रति हार्दिक शुभकामना व्यक्त गर्दछु, साथै हामीलाई आफ्ना श्रमिकहरूमाथि गर्व छ भनी बताउनु भएको छ। उल्लेखनीय छ, श्रमिक दिवस हरेक वर्ष 1 मईमा मनाइन्छ। यो दिन विश्वभरिका श्रमिकहरूको अधिकार, सम्मान अनि उनीहरूको सामाजिक तथा आर्थिक योगदानलाई मान्यता दिनका लागि मनाइन्छ। यसको शुरूआत वर्ष 1886मा अमेरिकाको शिकागो शहरबाट भएको थियो। त्यस समय श्रमिकहरूले 8 घण्टाको कार्यदिवसको मागलाई लिएर आन्दोलन गरेका थिए। यस दिनले हामीलाई श्रमिकहरूको संघर्ष तथा अधिकारहरूलाई स्मरण गराउँछ, उनीहरूको कल्याणको लागि निरन्तर प्रयास गर्ने प्रेरणा दिन्दछ। अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको श्रमिक संगठन Hill Terai Dooars Plantation Workers Union Kurseong महकुमा समितिको आयोजनामा श्रमिक दिवस पालन गरिएको छ।
खरसाङको स्प्रिङ साइड सार्वजनिक भवनमा सम्पन्न यस कार्यक्रमलाई Hill Terai Dooars Plantation Workers Union Kurseong महकुमा समितिको सभापति सागर गुरूङले अध्यक्षता गरेका थिए भने प्रमुख अतिथिको रूपमा नारी शक्तिको केन्द्रीय अध्यक्ष एवं खरसाङ खण्डा पंचायत समितिको सभापति अनु छेत्री प्रधान उपस्थित रहेका थिए। कार्यक्रममा मिरिक निवासी चर्चित गायक जितेन लेप्चा, डाक्टर प्रयास तामाङ र डाक्टर प्रवेश तामाङ, कवि मिलन प्रधान, पत्रकार हनोक थापा आदिलाई सम्मान जनाइएको थियो। कार्यक्रममा कविता वाचन, गीत आदि पनि प्रस्तुत गरिएको थियो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AirNewsKurseangलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख अजय एडवर्ड्सले आज कलेज भ्याली चिया बगान परिसरमा HHTDCSS trade युनियन्सद्वारा आयोजित अन्तर्राष्ट्रिय श्रम दिवस कार्यक्रममा सहभागिता जनाउनुभयो। कार्यक्रममा बोल्नुहुँदै एडवर्ड्सले श्रमिकहरूको योगदानप्रति गहिरो कृतज्ञता प्रकट गर्नुभयो अनि श्रमिक वर्ग समाजको मेरुदण्ड रहेको बताउनुभयो। दार्जीलिङ लोकसभा क्षेत्रका सांसद राजु विष्टले गाउँ चलो अभियान अन्तर्गत दार्जीलिङको जवाहर बस्ती र पान्दम क्षेत्रको भ्रमण गर्नुभएको छ। भ्रमणका क्रममा उहाँले स्थानीय बासिन्दासँग प्रत्यक्ष भेटघाट गर्दै उनीहरूको समस्या, माग र गुनासोहरू सुन्नुभएको छ। सांसद विष्टले संवादको क्रममा हर घर जल योजनामा गम्भीर अनियमितता र भ्रष्टाचार भएको आरोप लगाउँदै यस विषयमा केन्द्र सरकारलाई अवगत गराउने बताउनुभयो। साथै आगामी दिनमा यस्ता योजनाहरूको निगरानी आफैले गर्ने र जनताको हितमा प्रभावकारी कार्यान्वयन सुनिश्चित गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। आज रामकृष्ण मिशनको स्थापना दिवस हो। 1 मई 1897मा स्वामी विवेकानन्दले उत्तर कोलकातामा ठाकुर रामकृष्णको अनुयायी बलराम बसुको घरमा रामकृष्ण मिशनको स्थापना गर्नुभएको थियो। मिशनको उद्देश्य ठाकुर रामकृष्णको आदर्शहरूलाई प्रचार गर्नु थियो। यो दिवस बेलुर मठ अनि बलराम मन्दिरमा मनाइँदैछ। यस अवसरमा आज विशेष पूजा अर्चनाको कार्यक्रम आयोजित गरिएको छ। लगभग 26,000 एसएससी भर्ती रद्द गर्ने विषयमा सर्वोच्च अदालतको आदेश पालन गर्ने विवादमा नयाँ मोड आएको छ। कलकत्ता उच्च अदालतको डिभिजन बेन्चले आज पेन्डिङ तलब रिकभरी र ओएमआर सीट सार्वजनिक गर्ने सम्बन्धी मुद्दाहरू उच्च अदालत वा सर्वोच्च अदालतले सुनवाई गर्ने भन्ने महत्वपूर्ण प्रश्नमा सुनवाई पूरा गरेको छ र हालको लागि निर्णय सुरक्षित राखेको छ। एक रिपोर्ट।
उच्च अदालतका न्यायाधीश देवाशु बासक र न्यायाधीश मोहम्मद सबर रशीदको डिभिजन इजलासमा सुनवाई भएको थियो। यो मामिला सर्वोच्च अदालतको आदेशसँग सम्बन्धित छ, जसमा 2016 को एसएससी भर्ती प्रक्रिया पूर्ण रूपमा रद्द गरिएको थियो। सर्वोच्च अदालतले सम्पूर्ण प्यानललाई अवैध घोषित गरे पनि पछि योग्य ठहरिएका उम्मेद्वारहरूलाई विद्यालयमा योगदान गर्न अनुमति दिएको थियो र उनीहरूको तलब पनि स्वीकृत गरिएको थियो। अदालतले यो पनि स्पष्ट पारेको थियो कि राज्य सरकारले यस वर्ष भर्ती प्रक्रिया पूरा गर्ने भनी 31 मईसम्म शपथ पत्र दिनुपर्नेछ। यद्यपि यो आदेश ग्रुप सी र ग्रुप डी उम्मेद्वारहरूको हकमा लागू हुने छैन। उच्च अदालत र सर्वोच्च अदालतको स्पष्ट आदेश हुँदा पनि विद्यालय सेवा आयोग, एसएससी र विद्यालय शिक्षा विभागले दागी शिक्षकहरूको तलब असुल गर्ने र ओएमआर सीट प्रकाशित गर्ने जस्ता निर्देशहरूको पालन नगरेको आरोप छ। उच्च अदालतले यसअघि स्पष्ट रूपमा भनेको थियो कि दागदार र अयोग्य शिक्षकहरूको ओएमआर सीट सार्वजनिक गरिनुपर्छ र दागदार शिक्षकहरूबाट तलब असुली गर्ने प्रक्रिया पूरा गर्नुपर्छ। आज यस महत्वपूर्ण मुद्दामा सबै पक्षको तर्क सुनेपछि उच्च अदालतको डिभिजन बेन्चले निर्णय सुरक्षित राखेको छ। अब सबैको नजर अदालतको निर्णयमा केन्द्रित छ, जसले भविष्यमा यो मुद्दा कुन अदालतमा सुनवाई गर्ने भन्ने निर्णय गर्नेछ। आकाशवाणी खरसाङका लागि मनिष कानु।
कालेबुङ जिल्लाको 10 माइल अन्तर्गत 9 नम्बर वार्डमा भयावह आगलागी भएको जानकारी प्राप्त भएको छ। उक्त आगलागीमा 8 परिवारहरू बस्ने घर जलेर क्षतिग्रस्त भएको छ भने अन्य घरहरू पनि आगलागीका कारण प्रभावित बनेका छन्। पश्चिम बंगाल माध्यमिक शिक्षा बोर्डले 10औं श्रेणीको बोर्ड परीक्षा अर्थात माध्यमिक परीक्षाको परीक्षाफल भोलि घोषणा गर्ने जनाएको छ। बोर्डले एक प्रेस विज्ञप्ति जारी गर्दै परीक्षाफल बिहानी 9 बजेबाट घोषणा गर्ने तथा 9:45बाट अनलाइन मार्फत परीक्षाको फलाफल हेर्न सक्ने बताएको छ। यो समाचार युट्युबमा @AirKarseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकपल्ट।
प्रधानमन्त्री नरेन्द्र मोदीले आज मुम्बईको जियो वर्ल्ड कन्भेन्सन सेन्टरमा पहिलो वर्ल्ड अडियो भिजुअल इन्टरटेनमेन्ट सम्मेलन वेब्सको उद्घाटन गर्नुभयो। आज अन्तर्राष्ट्रिय श्रमिक दिवस हो र यस अवसरमा दार्जीलिङ पहाड़ लगायत तराई डुवर्समा पनि श्रमिक दिवस भव्यताका साथ पालन गरियो र पश्चिम बंगाल माध्यमिक शिक्षा बोर्डले माध्यमिक परीक्षाको परिणाम भोलि घोषित गर्नेछ। आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो। अघिल्लो समाचार लिएर हामी बेलुकी 7:50 पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।